धन्यवाद दिन चाहन्छु। तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। दोस्रो आखिरी सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।
त्यहाँको बम निकालिदिने रे के सैलुङ भन्ने।
त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउँछ। अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियान गर्छौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि। कति पीडा छ, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्। अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन? हाम्रो माधव खड्का सर हुनुहुन्छ, म खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सुरुदेखि नै तपाईँहरूको पक्षमा हुनुहुन्छ। केसीजीलाई थाहा छ सबै मान्छेहरू, किनभने आजको दिनमा ऋषि धमला केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, म क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ। हर बेलुका जबसम्म सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। त्यसैले सहकारी पीडितको पीडालाई हामीले अब राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो। जबसम्म सहकारी पीडितलाई पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितलाई पैसा पाएको दिन निर्वाचनको वातावरण बन्छ, सबै निर्वाचनमा जान्छन्। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता। आज मेरो एउटा अभियान, हाम्रो देशमा एउटा अभियान सुरु भएको छ। यो अभियानको नेतृत्व केसीजीले गर्नुभएको छ। 3 करोड नेपाली जनताको तपाईँलाई साथ छ। सबै पीडितहरू तपाईँ जानुहोस्, अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछ। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै केसीजी तपाईँ अगाडि बढ्नुहोस्, नेपाली मिडिया जगत तपाईँको साथमा छ। संचार जगत, म नेपालका सबै संचार जगतलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादक लेख्नुहोस्, समाचार लेख्नुहोस् प्रत्येक दिन। अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भने अब हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुखेर पीडित जनताहरू पीडामा छन् अनि राज्य समिति गम्भीर नहुने। त्यसैले म जाँदै जाँदै सबै सहकारी पीडितहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। ऋषि धमला जहिले पनि पीडितको पक्षमा उभिने घोषणा गर्दै सहकारी पीडितलाई न्याय दिलाउन मैले कुनै पनि कसर बाँकी राख्ने छैन। केसीजी तपाईँ अगाडि बढ्नुहोस्। र म त भन्छु एउटा कुरो भनौँ, मलाई त मन्त्रीको अफर आएको छ, म मन्त्री खान हुन्न, तर म भन्छु केसीजी, जबसम्म सहकारी पीडित मन्त्री बन्दैन तपाईँहरूको समस्या पनि समाधान हुनेवाला छैन। किनभने अब सहकारी मन्त्री तपाईँहरू हुनुपर्छ, पीडितहरू बन्नुपर्छ, सहकारी मन्त्री पीडितहरू बन्नुपर्छ। त्यसैले अब
यहाँहरूले हेरिसक्नु भएको छ, वरिष्ठ पत्रकार र यो देशलाई जब जब समस्या पर्छ पत्रकारिताको क्षेत्रबाट रिपोर्टर्स क्लब उत्पादन गरेर हरेक पटक यो देशलाई न्याय दिलाउन भूमिका खेल्नुभएका आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूले आफ्ना विषयहरू राखिसक्नु भएको छ र सहकारी पीडितको साथमा सधैँ रहनेछु। अबको उद्देश्य भनेको यो सरकारले चुनाव होइन, चुनावतिर नसोचौँ। सरकारले सहकारी पीडित 14 लाखलाई ठेक्न सक्छ कि सक्दैन चुनाव गराउन? चुनावको उद्देश्य मात्रै राख्यो भने सम्भव छैन चुनाव गराउन। त्यसैले पहिला सहकारी पीडितको समस्या समाधान गर, अनि मात्र चुनावको सोच सरकार। इमिडिएट पहिला यो सरकारले यो देशको अर्थव्यवस्थालाई चलायमान गर्नका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्न, सहकारी ठग राजनीतिज्ञहरूलाई कारवाही गर्न भूमिका खेल, अनि मात्रै सम्भव छ। र अब हामी अर्को वक्ता आउँदै हुनुहुन्छ जो हाम्रो यो पूर्व कर्नेल माधव सुन्दर खड्का, उहाँले पनि सहकारी पीडितलाई निरन्तर साथ दिन्छु भनेर लागिरहनु भएको छ। उहाँका भनाइ पनि यहाँ समक्ष हामी राख्छौँ।
सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु तबसम्म आन्दोलन जारी रहन्छ। त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउँछ। अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियान गर्छौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि, कति पीडा छ।
उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने? यस्तो पीडा छ, यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्। अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन? माधव खड्का सर हुनुहुन्छ, म खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सुरुदेखि नै तपाईँहरूको पक्षमा हुनुहुन्छ। केसीजीलाई थाहा छ सबै मान्छेहरू, किनभने आजको दिनमा ऋषि धमला केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, म क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छ उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ। हर बेलुका सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। त्यसरी सहकारी पीडितको पीडालाई हामीले अब राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो। जबसम्म सहकारी पीडितलाई पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको दिन निर्वाचनको वातावरण बन्छ, सबै निर्वाचनमा जान्छ। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता।